So hi everyone, welcome back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। मैले चाहिँ हामी चाहिँ अहिले खाना खाइसकेका छौँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ कस्तो हावा लागिरहेको छ। अनि यहाँ चाहिँ मैले चाहिँ चुलो पोत्ने हो। अनि मेरो यति सुन्दर बहिनीले चाहिँ भाँडा धुँदैछिन् के, हेर्नुहोस् न, यति राम्री भएर कसैले भाँडा धुन्छ? मेरो बहिनीले धुन्छ गाइज। सो अब चाहिँ म के अरे चुलो पोत्छु, त्यसपछि चाहिँ हामीले आज चाहिँ भिडियो बनाउँला भन्ने सोचेका छौँ, हल्का मेकअप सेकअप गरेर। त्यो चाहिँ थाहा छैन, अहिले थाकेपछि चाहिँ सुत्न सक्छौँ, नथाकेपछि चाहिँ भिडियो बनाउँछौँ। पहिला काम गरिहालौँ।
देखा है यो मलाई बोरा बान्मुन पार्ने त।
जसलाई नदेखा भन्छ नि गाइस, सो पहिला त्यसैलाई देखाउनुपर्छ। हाम्रो सुन्दरी बहिनी, हाम्रो फुर्सु बहिनी। सो गाइस, म चाहिँ नुहाइ गरेर के छैन मलाई भन्यो भने म यो काटिहाल्छु, एडिटिङ गर्ने मै हो, एडिटर।
हाम्रो प्याकु दिदी।
सो अनि म चाहिँ नुहाएर रेडी भइसकेको छु अब घर जानका लागि। यिनीहरूले मलाई भन्छन् के को लालच दिन्छन् गाइस थाहा छ, पुरी बनाएर खाम्ला, अचार बनाइ खाम्ला, घर नजा दिदी आज भन्छन् के। बुवाले पातेको छु नि। सो गाइज म चाहिँ रेडी भइसकेको छु घर जानका लागि। अब एक दुईवटा नानीका कपडाहरू छ, सो त्यो चाहिँ म प्याक गर्नु पर्यो। अनि त्यसपछि चाहिँ म हिँड्ने हो। हेर न के के रह्यो त्यही नानीका कपडाहरू। सुरुवाल अरू त अब यस्तै हो। मैले चाहिँ मिस गर्ने भनेको चाहिँ यही हो, पहाड, यो बादल, यो चाहिँ एकदमै मिस गर्छु गाइज मैले। वहाँ गएपछि यस्तो देखिन्न नि त मेरो घरतिर चाहिँ, थोडा बजार एरिया भएर होला सम्म छ कि हाम्रो त्यहाँ चाहिँ देखिँदैन। अनि यो चाहिँ एकदमै मिस गर्छु। अब धेरै दिनको लागि त जाँदैन म, आइहाल्छु 10-15 दिनका, त्यही पनि 10-15 दिन पनि मिस गरिहाल्छु नि म त। यतातिर जतातिर पनि पहाडै पहाडले घेरेको, यतातिर पनि पहाड, यतातिर पनि पहाड, यति राम्रो देखिन्छ यहाँ, सकुन मिल्छ यहाँ आएपछि। घर हिँड्दाखेरि चाहिँ मुख मिठो गराउँछ कि यसले, अनि हात च्याप च्याप बनाउँछ मेरो छोरीले हिँडिसकेपछि। I don't know मेरो छोरी कस्तो मानेको छ गाइस भनिदिनु होला है। घर आइपुगिसकेँ अहिले चाहिँ म चाहिँ घर आइपुगिसकेँ साथीहरू। अहिले चाहिँ यतापट्टिको वातावरण हेर्नु पर्दाखेरि यस्तो छ यहाँ, पानी हाम्रो माइततिर यस्तो गर्मी थियो नि, यहाँ चाहिँ पानी परेको के, हेर्नुहोस् पुरै पानी परेर यस्तो छ दशा छन् पुरै। के बाल्ने हो आज, अब गाह्रो छ। करेलाको झारमा करेला फल्याएको थियो छन्। सो गाइज हामी चाहिँ खानासाना खाइसक्यौँ। अहिले चाहिँ हामी हाम्रो कोठामा थियौँ। सो अब चाहिँ हामी उता सुत्न जान्छौँ। सो आजको भिडियो यहीँ एन्ड गर्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.
Bye.